आज म यहाँ कुल्पी नगरपालिका वडा नम्बर 8 को दृश्य देखाउँदैछु। हामी यहाँ हेर्नुहोस्, नयाँ बस्ती भन्ने गाउँमा आएको छौँ। यहाँ नयाँ बस्ती गाउँको दृश्य देखाउँदैछौँ। यो चाहिँ बारा जिल्ला कुल्पी नगरपालिका वडा नम्बर 8 को दृश्य हो। अब हामी माथि 11 किलोमा जाँदैछौँ। 11 किलो हुँदै पछाडि जाँदैछौँ। यो भिडियो हजुरले नछुटाएर हेर्नुहोला। म यहाँ गाउँ गाउँ ठाउँ ठाउँको दृश्य देखाउँदैछु। हजुरको गाउँको, हजुरको ठाउँको, हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नभुलिदिनु होला। विभिन्न ठाउँको भिडियो देखाउँदैछु मैले अहिले। हेर्नुहोस्, हजुरको गाउँठाउँको भिडियो हेर्नुहोस्। बारा जिल्ला कुल्पी नगरपालिका नयाँ बस्तीको भिडियो यो। हेर्नुहोस्, धानहरू पाक्दैछन्, कुनै धान पाकेर हेर्नुहोस् यहाँ मकै लागिसकेका छन् मान्छेहरूले। अब हामी यहाँ नयाँ बस्तीको गाउँतिर जाँदैछौँ है। अब हेर्नुहोस्, हामी दारी चोकमा आउँदैछौँ। दारी चोकमा हेर्नुहोस्, यहाँबाट उता गएपछि रामनगर जान्छ, यहाँबाट माथि गयो नयाँ बस्ती। अब हामी यो दारी चोक भन्छ। हेर्नुहोस्, यहाँ थुप्रै ठेलाहरू छन्, चटपटे पाउँछ। हेर्नुहोस्, हामी दारी चोकमा आइसकेका छौँ। यहाँ चाहिँ दारी चोकको दृश्य देख्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस्, अब हामी यहाँ अब जाँदैछौँ अछम टोलतिर। यो कुल्पी नगरपालिकामा पर्छ यो, तर यो हो बारा जिल्ला। हेर्नुहोस्, यो चाहिँ नयाँ बस्तीको गाउँ। वा, अति नै राम्रो गाउँ छ यहाँ, अति नै सुन्दर गाउँ दृश्य देखाइरहेको छु मैले। हेर्नुहोस्, गाउँमा पनि हेर्नुहोस्, पुरै गाउँ पुरै पिच छ है, कालो पत्थरी छ पुरै गाउँमा। हेर्नुहोस्, तराईमा अति नै सुविधा छ। हेर्नुहोस्, सरर घर घरमा पुरै पिच छ। हेर्नुहोस्, यो सहर बजार होइन, हेर्नुहोस्, यो त गाउँ हो, गाउँ। अति नै हाम्रो पहाड जस्तै कुनो कोप्चा गाउँ हो। हेर्नुहोस्, सहरमा सहर जस्तै छ। हेर्नुहोस्, पुरै पिचै पिच छ। यो दृश्य हो नयाँ बस्तीको, कुल्पी नगरपालिका वडा नम्बर 8 को दृश्य हो। हेर्नुहोस् केला, वा हेर्नुहोस्, बाटामा कुकुर पनि कस्तो थुप्रो रहेछ नि त। कुल्पी नगरपालिकाको दृश्य देखाउँदैछु मैले। थुप्रै गाउँहरू छन् यहाँ, रामवन, नयाँ बस्ती, बधुवन, मधुवन, सपाई, बेलुवा बजार, अछम टोल, त्यहाँबाट हुँदै पर जान्छ कुल्पी, पुरानो काँठा, हिमाली बास, खैरा, थुप्रै गाउँहरू छन् यता। यो चाहिँ सबै कुल्पी नगरपालिकाभित्र पर्छ। यी हेर्नुहोस्, धान काटेर हेर्नुहोस् पुरै मकै उम्रिसकेका छन् होइन। वा, यहाँ त पुरा बाह्रै मास खेती हुन्छ हेर्नुहोस्। अनि 3 महिनामा अनि मकै अनि यता गरेर फेरि अनि के तोरी के छर्छ नि, मकैहरू पुरै उम्रिसकेका छन् हेर्नुहोस्। धान सान काटेर हेर्नुहोस्, धान हेर्नुहोस् घरमा राखेर बेचेर मकैहरू पुरै उम्रिसकेका छन्। सानो नानीले साइकल चढ्दैछन्
धर्ने बाजे
हेर्नुहोस्।
यहाँ अहिले बोर्डिङहरू पनि दुई तिनवटा नयाँ नयाँ खोलेछन् है।
वा, मकै है, मकै हेर्नु त, मकै, वा मकै त थुप्रै हरियाली भइसकेको छ त यार मकैहरू। धान काटेर धान हेर्नुहोस् तपाईँको बेचेर हेर्नुहोस् मकैहरू, वा मकैहरू तोरीहरू है। तराईमा हेर्नुहोस् बाह्रै मास खेती हुन्छ हेर्नुहोस्, पुरै हरियाली छ, कहिले पनि यो रातो हुँदैन। हाम्रो त हेर्नुहोस् गाउँघरमा हेर्नुहोस् हिउँले खाएर पुरै डराइदिन्छ हेर्नुहोस्, वर्षमा एक बाली मात्रै हुन्छ खेती पहाडतिर भने तराईमा हेर्नु त पुरा हरियाली छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो रामवनको र नयाँ बस्तीको दृश्य, यो नयाँ बस्तीको दृश्य हो। वा, पुरै हरियाली छ हेर्नुहोस्। खेतमा हेर्नुहोस् मल, यहाँ चाहिँ कच्ची बाटो रहेछ। हेर्नुहोस्, हामी अहिले अटोमा छौँ पूर्ण दाईसँग। उहाँ दाईको नाम चाहिँ पूर्ण दाई हो। 11 किलोको अटो चलाउनु दाईहरू।
यो त स्कुटी चलाएछ नि त होइन बेटा,
हेर्नुहोस्,
होइन, यसको सबै गियर हुन्छ,
गियर त हुन्छ।
हामी चाहिँ अहिले अटोमा छौँ।
यस मोडलमा गियर हुँदैन। यो जस्तै हो होइन, सिर्फ यो मात्रै फरक हो कि स्प्रिङ मात्रै फरक।
उखु बारी है यहाँ हेर्नुहोस्, उखु, वा उखु हेर्नु त, उखुको झाडी पुरै उखु छ यहाँ हेर्नु त, उखु उखु, वा उखु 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 उखु
आग हालेको चलाइहाल्नु। जस्तो के गाडी खानाका पुर्याउँछ, जुम्ला बाजुरा मुगु।
पुरै यहाँ चाहिँ उखु खेती रहेछ हेर्नुहोस्। ए उखु उखु छ है,
सानो गाडीको लाइसेन्स भयो भने जस्तै अटोको निकाल्नु मिलेको त्यसैमा थपिन्छ होला होइन?
पुरै उखु उखु
अलग्गै हुन्छ। त्यही लाइसेन्स निकाल्नु होला।
छ। यहाँ हेर्नुहोस्, यहाँ मकै छ,
हो त्यही त,
यहाँ मकै
मेरो लाइसेन्स त छ तर स्मार्ट कार्ड हरिसक्यो, अर्को निकाल्नु मिल्छ होला नि होइन?
भैँसीहरू।
जनकपुरसम्म जानु पर्यो।
यो दृश्य देखाइरहेको छु मैले कुल्पी नगरपालिका 8 नयाँ बस्तीको। हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
त्यहाँ यो नाम सर्च गऱ्यो भने यातायातमा आइहाल्छ होला होइन? के के चाहिन्छ
नागरिक एपमा हजुर, नागरिक के भने
हजुरले चाहिँ यो भिडियो चाहिँ नछुटाएर लास्टसम्म हेरिदिनु होला।
त्यो नाम सर्च गऱ्यो भने आइहाल्छ होला नि।
म विभिन्न गाउँको विभिन्न ठाउँको भिडियो म
के नाम
जस्तै हामीले लाइसेन्स निकालेको क्या।
देखाउँदैछु।
त्यही नागरिक हेटौँडामा कि एकचोटि ठुलो बाढी पसेछ होइन, अनि त्यो बाढीले लगेको भएर राजा वीरेन्द्रले चाहिँ त्यहाँको
हेर्नुहोस् मकै, वा हरियाली भइसकेछ मकै।
ओ छिर्लेन
हेर्नुहोस् मकै, हेर्नु त मकै, वा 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 मकैहरू
सब अटो चलाउने होइन यहाँ त
जापानमा छ।
हेर्नुहोस्। हामी चाहिँ अहिले नयाँ बस्तीको जापानी टोल आइसकेका छौँ।
सबै।
यहाँ प्रत्येक घरको मान्छेहरू यहाँ जापानमा छ अरे हेर्नुहोस्।
के
दाजु के छ हालखबर, ठिक छ हजुर?
त्यो पनि निचोडै जाने थियो।
दाजु के छ हालखबर, ठिक छौ?
म के गर्नु नि,
फोन गरे फोनलाई उठाउँदैन, लाग्दैन।
ओ बटौ के छ बटौ, ठिक छौँ हामी, आरामै छौ?
एकदम ठिक।
ल ल ल ल ठिक छ होइन। हेर्नुहोस् हामी चाहिँ जापानी टोलमा छौँ होइन। अहिले हामी जापानी टोलमा, हामी नयाँ बस्तीको जापानी टोलमा छौँ। हामी बट्टाको घर नजिकै हेर्नुहोस् जापानी टोल। हेर्नु त पुरै प्रत्येक घरको मान्छे जापान गइसकेका छन् है।
प्रायः चाहिँ भित्रसम्म गयो होला नि होइन?
यी प्रत्येक घरको मान्छे जापानमा। यी यहाँ पासा दाईको घर, पुना दाईको घर हेर्नुहोस्। जापानी टोल, हामी जापानी टोलमा छौँ है।
ऊ त्यो घरसम्म उता त्यो बाटोसम्म हो कि
हेर्नुहोस् मकै, वा हेर्नु त मकै, यो पुरै मकै।
पुरै जग्गा है। यहाँ त कट्ठाको त महँगो होला होइन जग्गा?
हामी जापान टोलमा छौँ नयाँ बस्तीको।
यहाँ त ठिकै छ, उतानिर चटपटी चाहिँ महँगो छ कि
हेर्नुहोस् पुरै हरियाली छ हेर्नु त मकै।
यहाँ कसरी चल्ने
यहाँ 20-25 लाख होला
कट्ठाको है?
बट्टा।
हजुर
यो कन्टिन्यू गरिराख्नु ल, त्यो उहाँको पोखरी छ नि माछा पोखरी, त्यहाँनिर माछा आउँछ।
ल ल। अब हामी केही छिनपछि जाँदैछौँ। हेर्नुहोस् बारा जिल्लाकै भव्य माछा पाउने ठाउँमा हेर्नुहोस्। यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। हामी बारा जिल्लाकै सबैभन्दा माछा पाउने ठाउँमा, चर्चित ठाउँमा जाँदैछौँ। हेर्नुहोस् यो भिडियो तपाईँले नछुटाएर हेरिदिनु होला, नछुटाएर हेर्नु होला लास्टसम्म हेर्नुहोस्। हामी बारा जिल्लाकै चर्चित माछा पाउने ठाउँमा जाँदैछौँ। हजुरलाई यो दृश्य देखाउनेछौँ। हामी जाँदैछौँ अब अछम टोलतिर है। अछम टोल, बेलुवा बजार।
माछा खाउँ यहाँ धान।
हेर्नुहोस् धान, ए कुनै ठाउँ यस्तो छ है धान, वा हेर्नु त कुनै ठाउँ हेर्नुहोस् त्यहाँ नजिकै त्यहाँ काटेर हेर्नु त, त्यहाँ मकै पुरै हरिद। कुनै ठाउँ यस्तो छ तपाईँको धान तपाईँको पाक्दैछ भने कुनै ठाउँमा काटेर तपाईँको पुरै मकै उम्रिसकेको छ नि। अब हामी बारा जिल्लाकै माछा पाउने अति नै चर्चित ठाउँमा जाँदैछौँ। यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला लास्टसम्म। विभिन्न ठाउँको गाउँ देखाउँदैछौँ हामीले। हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरको गाउँठाउँको दृश्य देखाउँदैछौँ मैले। यो भिडियोलाई सब तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
हामी अहिले कुल्पी नगरपालिका भित्रको गाउँहरू देखाउँदैछौँ। हेर्नुहोस् धान, यी रोडमा यसरी धान सुकाइन्छ है तराईमा। हेर्नुहोस् हाम्रोतिर हेर्नुहोस् खाडामा छतमा सुकाइन्छ भने तराईमा चाहिँ रोडमा धान सुकाइन्छ। हेर्नुहोस् हामी आइसक्यौँ अब बेलुवा बजार। हेर्नुहोस् बेलुवा बजार देख्न सक्नुहुन्छ हजुरले, बेलुवा बजार। हेर्नु त बेलुवा बजार। यता पनि हप्तामा हाट बजार लाग्छ। बेलुवा बजारको दृश्य हेर्नुहोस्। अब हामी बारा जिल्लाकै चर्चित ठाउँ आउँदैछौँ, माछा पाउने सबैभन्दा माछा पाउने ठाउँ आउँदैछौँ। हजुरले भिडियो चाहिँ नछुटाएर हेरिदिनु लास्टसम्म। हजुरले गाउँठाउँको भिडियो देखाइरहेको छौँ। हजुरले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हेर्नुहोस् माछा पोखरी, वा हेर्नु त, हेर्नु त माछै पोखरी, पुरै माछा माछा, आमामा माछा माछा, रोडभन्दा तल पनि माछा माछा है। ए हेर्नु त माछा, वाह वाह, पुरै माछा पोखरी छ होइन। हेर्नु त यति नै राम्रो पुरै माछा, यहाँ सबैभन्दा माछा पाउँछ है बारा जिल्लाकै फेमस ठाउँ हो।
रोडमा काटेर आउँदैन त्यति मात्रै।
ए माछै माछा छन्, पुरै माछा के वाह वाह वाह, माछा माछा। ठाउँ दाजु यो मधुबन, यो मधुबनमा हेर्नु त माछा, यो दृश्य मधुबनको हेर्नुहोस्, माछा अति नै पाउँछ हेर्नुहोस् यहाँ। हजुर कसैलाई चाहिन्छ भने मधुबनमा आउनुहोस्, माछा लिएर जानुहोस्। या हेर न माछा
रोडमा काट्ने मान्छे यही त हो त।
हेर्नुहोस्, सबैभन्दा माछाको चर्चित ठाउँ भनेर चिनिन्छ यो बारा जिल्लाको कुल्पी नगरपालिकाभित्र रहेको यो मधुबनलाई। हेर्नुहोस् पुरै माछै माछा छन् नि, यता पनि माछा यता पनि माछा, पुरै तालै ताल माछै माछा, त पुरै माछै माछा छ। अब हामी जाँदैछौँ अछाम टोलतिर। अछाम टोलको दृश्य पनि देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ गाईलाई खाने घाँस, त्यो उम्राउने गरेको घाँस है त्यो
गाईलाई हुन्छ, माछालाई दिने हो।
माछा दिने हो। ए गाईले पनि दिन्छ। अब हामी पुगिसक्यौँ अछाम टोलतिर।
म यहाँ मधुबनमा।
अब अछाम टोलतिर जाँदैछौँ अब हामी
हेलो, 11 किलो पुगेपछि मलाई फोन गर है। भाले भाले
लोकल भाले।
त्यस्तो चिजहरूलाई फोकस गर्नु पऱ्यो नि यार, बटार त एकरो खिचेर बस्ने यार। अनि त्यसलाई पुस गरेर राख्ने होइन, अनि त्यो फोकस गर्ने यहाँ।
अब हामी आइपुग्यौँ अब अछाम टोलमा। हेर्नुहोस् अब अछाम टोल आइपुग्यौँ है। अब हामी
त्यतातिर पनि पहाडी त होला नि।
यो सबै पहाडी हो।
पुरै पहाडी धान हेर्नुहोस्, यतातिर धान, वा धान।
गाउँबाट आएको लाउरेहरू गाउँ।
हजुर
असमी लाउरे,
अछामी लाउरेको टोल अब हामी आइपुग्यौँ। अब हेर्नुहोस् अछामी लाउरेको टोल देख्न सक्नुहुन्छ हजुरले। हामी अछामी लाउरेको टोलतिर आइसक्यौँ,
यो विदेशी लाउरे हो कि नेपालकै लाउरे?
होइन, इन्डियन लाउरेहरू, आर्मीहरू के यहाँको हरेक घरको एकजना चाहिँ आर्मीमा छ के,
पुरै आर्मीमा है।
इन्डियन लाउरे।
कोही इन्डियन कोही नेपाल कोही के
हेर्नुहोस् यहाँ चाहिँ अछाम टोलको स्कुल र यो चाहिँ गाउँ। हामी लाउरे टोलतिर आइसक्यौँ। हामी लाउरे टोलतिर, अछामको लाउरे टोलतिर हेर्नुहोस्, यही नै हो है अछामी लाउरे टोल। हेर्नुहोस् देख्न सक्नुहुन्छ हजुरले। हजुरको गाउँ देखाइसकेको छु मैले। हजुरले चाहिँ सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला, नभुल्नु होला। हेर्नुहोस् अछाम टोलको दृश्य देखाइरहेको छौँ। यो कुल्पी नगरपालिकाभित्र पर्छ। यो पनि वडा नम्बर 8 यताको कुल्पी नगरपालिका वडा नम्बर 8 को दृश्य हो यो अछाम टोल, लाउरे टोल पनि भनेर चिन्ने गरिन्छ मान्छेले। हेर्नुहोस् हामी आइपुग्यौँ लाउरे टोलमा।
कहाँ छिर्यो म यहाँ गलत ठाउँमा छिरेँ क्या।
हेर्नुहोस् हामी आइसक्यौँ हामी अछामी लाउरे टोलमा। यहाँ चाहिँ प्यासेन्जर लिनको लागि आएछन् है हाम्रो गुरुजी। यहाँ हेर्नुहोस्, हेर्नु त यो धान हाल्नको लागि मुरी बनाउँदैछन्, धान हाल्ने मुरी। बाजेले यहाँ मुरी बनाइरहेछन्। हेर्नु त गाउँघरमा बल्ल डोखा देख्न पाएँ यार, हाम्रो गाउँको जस्तै। हेर्नु त डोखा, वा डोखा डोखा डोखा।
उताबाट फर्काएर ल्याउनु पर्ने हो क्या?
हामी आइपुग्यौँ अब अछामी लाउरे टोलमा। यसलाई लाउरे टोल पनि भनेर चिनिन्छ होइन बाजे? हामी चाहिँ कुल्पी नगरपालिका वडा नम्बर 8 बारा जिल्लाको होइन अछामी टोलमा आइपुगेछौँ। मुगु राराबाट आइपुग्यौँ है हामी, मुगु राराबाट। तपाईँको छोराछोरी नाति नातिनीलाई भन्नु होला यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भनिदिनु होला बाजे। हेर्नुहोस् भटमास, वा तराईमा पनि भटमास हुँदो रहेछ है।
तराई भरमा
हेर्नुहोस् हामी चाहिँ अछामको लाउरे टोलमा आइपुग्यौँ। हेर्नु त असमको लाउरे टोल। ए डोखो हेर्नु त, डोखा हेर्नु त, डोखा, वा डोखा हेर्नु त, पहाडतिरको डोखा रहेछन् है यता। ए घरमा लिने आन्टी? ए निजेको घरमा लिने डोखा, वा मल बोक्नुको लागि होला। ए डोखा बाजेले बनाएको डोखा हुन् होला न, बाजेले बनाएको डोखा हुन्
बाँध्ने मिल्छै भन्नु कि मैले त।
कसले? ए तपाईँले आफै बनाउनु भयो बाजे?
पल्लो बाजेले, उहाँ बाजेले बोल्नुहुन्थ्यो।
ओहो बाजेले आफै बनाएको है, बाजेले बनाएका डोखा अरे हेर्नु त।
असमको मान्छे
अब हामी अछाम टोलबाट फर्किसक्यौँ। अब अछाम टोल आएर हामी प्यासेन्जर लिएर फर्किहाल्यौँ। अब हामी जाँदैछौँ अब हामी 11 किलोतिर। अब हामी निजगढ नगरपालिकातिर जाँदैछौँ।
स्वामी लाउरे
ए लाउरे टोल है, यसलाई लाउरे टोल भनेर चिन्छन् यताको मान्छेहरूले। अछामी लाउरे टोल। अछामी हरामी हुन्छन् भन्छन् के मान्छेले, हाम्रोतिर पनि अछामी छन् कि। अछामा नगए बाजा अछामी हरामी हुन्छन् भन्छ के, त्यही भएर। हेर्नुहोस् अछामी टोल। ए
मान्छे पनि टन्नै आएर त होइन। असम भने त पूर्व पश्चिम हो नि होइन?
धान, वा धान हेर्नु त, धान हरिछन् त,
होइन, पश्चिम यता हो नि असम। के अरे असम त तपाईँको सुर्खेतबाट उता गएर राकमबाट पनि उता असम जान्छ, यता तल धनगढीको बाटोबाट पनि जान्छ।
धान हेर्नु त, धान तराईको धान। कुनै ठाउँ हेर्नुहोस् यस्तो छ त भने धान, कुनै ठाउँ हेर्नुहोस् काटेर पुरै मकै उम्रिसकेका छन् है यो धान। हेर्नुहोस् धानको दृश्य देख्न सक्नुहुन्छ हजुरले। निजगढ नगर कुल्पी नगरपालिका वडा नम्बर 8 अछाम टोल।
असम भने पर 7 नम्बर प्रदेश हो, 7 नम्बर लास्ट हाम्रो 6 नम्बर हो।
अब फेरि पनि हामी देखाउँदैछौँ माछा पोखरीको दृश्य।
अप्ठ्यारो परेको हो त्यो टोपले। अलि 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 खेल न, अलिक अलिक खेल न त्यसलाई। अहिले उता पिचमा गएपछि त त्यसतिर आउँदैन।
गाउँ छ नि त्यो।
यहाँ रहेछ हेर्नुहोस् गाई
छ भैँसी खान भैँसी फारम।
यता 13 किलोबाट छिर्ने हामी अहिले त्यहाँ 1 घन्टा पुगेन नि।
माछा फारम यो
माछा बारा जिल्लाकै चर्चित माछा पाउने ठाउँ।
बारा जिल्लाकै माछा गाउँ
माछा गाउँमा आन्टी हो भने ओहो माछा गाउँ, ए माछा गाउँ गरे।
हो। माछा गाउँ भनेको यो माछा खानलाई यहाँ सबैतिरको मान्छे आउनु होला।
आउनु होला हजुर आन्टी। अरू
अरू यस्तै हो, सबै तराई हो, रमाइलो छ, राम्रो छ।
ल
हजुर
गर्मी चाहिँ अलि बढी हुन्छ।
यहाँ गाउँमा
गर्मी धेरै हुन्छ। वाह त्यता पनि माथि गाउँ जाने बाटो है। अब हामी जाँदैछौँ 11 किलोतिर।
अघि के त नि, अघि भनेको होइन त, म गाउँ जानु लाग्यो।
हेर्नुहोस् हामी जाँदैछौँ 11 किलोमा। बारा जिल्लाकै माछाको चर्चित ठाउँ भनेर चिनिने ठाउँ हेर्नुहोस्, यही नै हो है।
कसलाई?
वाह माछा पोखरी, माछा पोखरी, माछा पोखरी हेर्नुहोस् यस्तो छ माछा पोखरी है, पुरै माछै माछा। वाह अब हामी आइसक्यौँ फेरि बेलुवा बजार। वाह बेलुवा बजार